सर्वप्रथम आज यहाँ बौद्ध धर्म परिचय समाजले आयोजन गर्नुभएको इन्टरनेटद्वारा धर्म देशना सुन्नेहरू सबैलाई, सम्पूर्ण भक्तजनहरू सबैलाई हार्दिक नमस्कार भन्न चाहन्छु। हामी अहिले 21 शताब्दी यस्तो अनि समयमा पनि बौद्ध धर्मको विषयमा अनि प्रवचन अनि देशना, धर्म देशना दिनु सक्ने र हजुरहरू पनि धर्म सुन्नु अनि सुन्नु मौका अनि सुन्नु सक्ने त्यस्तो भएकोमा चाहिँ अनि धेरै खुसी छु। अनि सबैलाई टाशी देलेक, नमस्कार। लासो। अब हामी सुरु गरौँ है त। पहिला हामी सबैले पूर्व अभ्यास गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। གང་གིས་ཐུགས་བརྩེ་ཉེར་བཟུང་ནས། ལྟ་བ་ཐམས་ཅད་སྤང་བའི་ཕྱིར། དམ་པའི་ཆོས་ནི་སྟོན་མཛད་གཽ་ཏམ་དེ་ལ་ཕྱག་འཚལ་ལོ། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་ཆོས་བཤད་བགྱིས་པའི་ཚོགས་རྣམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ། བདག་གིས་ཆོས་བཤད་བགྱིས་པའི་ཚོགས་རྣམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ། བདག་གིས་ཆོས་བཤད་བགྱིས་པའི་ཚོགས་རྣམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བ། སེམས་ཅན་ཐམས་ཅད་སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བཏང་སྙོམས་ལ་གནས་པར་གྱུར་ཅིག། ཕན་བདེའི་འབྱུང་གནས་བསྟན་པ་དར་ཞིང་རྒྱས། བསྟན་འཛིན་སྐྱེས་བུ་ཐམས་ཅད་སྐུ་ཁམས་བཟང་། ལུས་ཅན་ཀུན་ལ་བདེ་སྐྱིད་འབྱུང་། སངས་རྒྱས་བསྟན་པ་རྟག་ཏུ་རྒྱས་གྱུར་ཅིག། अब यहाँसम्म चाहिँ पूर्व अभ्यास हो, त्यो चाहिँ सिद्धियो। अब मूल विषयमा चाहिँ हामी प्रवेश गरौँ। आजका मूल विषय चाहिँ आज चाहिँ हुनु यो हो, बुद्ध धर्म परिचयको अनि नौौँ अनि श्रृङ्खला हो। अनि आजका त्यो विषय चाहिँ, शीर्षक चाहिँ के हो भनेदेखि, अब बुद्ध रत्न धर्म रत्न, अस्ति हामी बुद्ध रत्न धर्म रत्नको ज्ञान गुणहरू सबै अनि अध्ययन गरिसके, त्यसको विषयमा भनिसके। अब आज चाहिँ गिन्दुनको योन्देन भनेर चाहिँ सङ्घरत्नको ज्ञान गुण है, सङ्घरत्नको ज्ञान गुणको विषयमा, त्यो सँगै अनि क्याम्ड्रो न्यामलेन भनेर चाहिँ अनि शरण गमनको भावना अभ्यास, त्यसको विषयमा चाहिँ आज अनि भन्ने हो। अब आजको त्यो पनि अस्ति हाम्रो यो आर्य रत्नत्रय अनुस्मृति भन्ने कङ्ग्युरमा भएको अनि ग्रन्थ छ नि, त्यहीद्वारा चाहिँ भन्ने हो आजको त्यो पनि। अब आजको त्यही कारणले आज यहाँ आगम पनि हुनेछ, व्याख्या पनि हुनेछ। अब यसको विषयमा भन्ने, अब भन्छु। पहिला यहाँ चाहिँ के छ भने, यो ग्रन्थमा འཕགས་པའི་དགེ་འདུན་ནི་ལེགས་པར་བཞུགས་པ भनेको छ। अब त्यसको मतलब चाहिँ के हो भनेदेखि འཕགས་པའི་དགེ་འདུན་ནི་བསླབ་པ་གསུམ་ལས་ལྷག་པའི་ཚུལ་ཁྲིམས་ཀྱི་བསླབ་པ་དང་ལྡན་པས་ན་ལེགས་པར་བཞུགས་པ भनेको छ। अब नेपालीमा चाहिँ केसी ङेचोले पढ्नुहोस्।
आर्य सङ्घ तीन शिक्षामध्ये अधिशील शिक्षायुक्त भएकाले सुप्रविष्ट अथवा प्रवेश।
अब यहाँ यो शब्द छ नि, सुप्रवेश भनेर छ नि, सुप्रविष्ट र प्रवेश, सुप्रविष्ट। अब यहाँ आर्य अनि आर्य सङ्घ रत्नहरूलाई अनि गुण कति छ, ज्ञान गुण कति छ भनेदेखि हुनु चाहिँ धेरै नै छ। उहाँहरूको ज्ञान गुणमा हामीले भन्नु सक्दैन, धेरै नै छ। तर अहिले यो आर्य रत्नत्रय अनुस्मृति भन्ने ग्रन्थमा चाहिँ अनि आर्य सङ्घहरूको अनि गुण चाहिँ 11वटा, 11 गुण भन्नुभएको छ, 11। त्यो 11मा चाहिँ पहिलो गुण चाहिँ के हो भनेदेखि सुप्रविष्ट भन्ने चाहिँ त्यो हो। अब सुप्रविष्ट भन्ने त्यसको मतलब चाहिँ के हो भनेदेखि पहिलो कङ्ग्युरमा लुङ नम्जे भन्ने एउटा सूत्र छ। त्यो भित्र के भन्नुभएको छ भनेदेखि, བརྩམ་པར་བྱ་ཞིང་དབྱུང་བར་བྱ། སངས་རྒྱས་བསྟན་ལ་འཇུག་པར་བྱ། འདམ་བུའི་ཁྱིམ་ལ་གླང་ཆེན་བཞིན། འཆི་བདག་གདོང་ནས་གཞོམ་པར་བྱ། གང་ཞིག་རབ་ཏུ་བག་ཡོད་པས། ཆོས་འདུལ་འདི་ལ་སྤྱོད་གྱུར་པ། འཁོར་བའི་སྐྱེ་བ་རབ་སྤངས་ནས། སྡུག་བསྔལ་ཐ་མ་བྱེད་པར་འགྱུར། बुद्धले यसरी भन्नुभएको छ। अब त्यो चाहिँ के हो भनेदेखि बुद्धले माया दयाद्वारा अब सर्व प्राणीहरू तपाईँहरू अब यो संसारमा बसेर दुःखै दुःखबाट यसरी जीवन चलाउने चाहिँ नगर। अब संसार चाहिँ छोडेर अनि मोक्ष प्राप्त गर्नुहोस्। मोक्ष भन्ने त्यसमा चाहिँ अनि पुग्ने गर्ने, जो होस् मोक्षको अनि ज्ञान गुणहरू प्राप्त गर्नु सक्ने गर्नुहोस्। त्यसको लागि तपाईँले बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नलाई, सङ्घ रत्नको शरणमा जानुहोस्। त्यो गएर मात्र हुँदैन, तपाईँहरूले अनि त्रिशिक्षा, तपाईँहरूले ལུང་སྡེ་སྣོད་གསུམ་དུ་ག་རེ་ཟེར། त्रिपिटक, तपाईँहरूले त्रिपिटकलाई, त्रिपिटक, यो सम्पुट लेबेमा སྡེ་སྣོད་གསུམ་भन्छ। तपाईँहरूले त्रिपिटकलाई अनि अध्ययन गर्नुहोस्, सुन्नुहोस्, चिन्तन गर्नुहोस्, अभ्यास गर्नुहोस्, चिन्तन गर्नुहोस्, सुन्नुहोस्, चिन्तन गर्नुहोस्, अध्ययन गर्नुहोस्।
त्यो गरेर त्यसमा भएको त्रिशिक्षा भन्ने त्यो चाहिँ अनि थाहा हुनु गर्नुहोस्, जानकार हुनु गर्नुहोस्। त्यसपछि त्रिशिक्षालाई चाहिँ ध्यान अभ्यास गर्नुहोस्। तपाईँहरूले त्रिशिक्षालाई ध्यान अभ्यास गर्यो भने अनि तपाईँहरू चाहिँ मोक्षमा प्रवेश गर्नु सक्छ, मोक्ष प्राप्त हुनु सक्छ भनेर चाहिँ अनि उहाँहरू बुद्धले यसरी भन्नुभएको छ। कस्तो राम्रो छ है यो शब्द चाहिँ। हुन त सक्यो भने त यो कण्ठ गरेर अनि त्यसको मतलबहरू यसरी ध्यान गऱ्यो भनेदेखि त मनमा पनि के के हुन्छ, मलाई यस्तो फिलिङ भनौँ न, यस्तो हुन्छ रहेछ। त्यसो कारण उहाँले यसरी भन्नुभएको छ। त्यही कारणले बुद्धले भन्नुभएकै जस्तो आर्य सङ्घहरूले बुद्धले यसरी भन्नुभयो, हामी पनि यही गर्नुपर्छ भनेर चाहिँ अनि उहाँहरूले त्रिशिक्षामा ध्यान अभ्यास गर्दै गर्दै गएको। त्यही कारणले त्यो त्रिशिक्षाको भित्रमा अनि उहाँहरूले के प्राप्त भएको छ भनेदेखि अनि शील शिक्षा प्राप्त भएको छ। शील शिक्षा प्राप्त भएको कारणले उहाँहरूले के गुण प्राप्त भयो भनेदेखि सुप्रविष्ट भन्ने गुण चाहिँ प्राप्त भएको। अब सुप्रविष्ट भन्ने चाहिँ के हो भनेदेखि त्रिशिक्षाको माध्यम हो शील शिक्षा युक्त भएको कारणले यो गुण चाहिँ प्राप्त भएको हो भन्ने छ यो। अब यहाँ चाहिँ अलिकति तपाईँहरूले फेरि जानकार गर्नुपर्ने छ। यसमा चाहिँ के अरे शील शिक्षामा हुनु चाहिँ के अरे साधारणमा भन्ने हो भनेदेखि, सामान्य भन्ने हो भनेदेखि शील शिक्षामा दुई हुन्छ। एउटा चाहिँ सामान्य शील शिक्षा, एउटा चाहिँ अधि शील शिक्षा है। अब यहाँ के भन्नु छ भनेदेखि अधि शील शिक्षा, अधि शिक्षा यो सम्पुट लेबीमा ल्हाक्पे छुट्यम कि लाभ भनेको छ अधि शील शिक्षा भनेर। अब त्यो चाहिँ कसरी हामीले थाहा हुनुपर्छ भनेदेखि हुनु चाहिँ सामान्य शील शिक्षा चाहिँ अनि हिन्दूहरू अनि अबौद्ध भनौँ, अबौद्ध धर्म अबौद्धको धर्म गर्नेहरूलाई पनि सामान्य शील शिक्षा युक्त हुन्छ, प्राप्त हुन सक्छ। तर अहिले बौद्धको शील शिक्षा भन्ने चाहिँ आदि शील शिक्षा हो भनेको। आदि शील शिक्षा भन्नुपर्ने कारण चाहिँ के हो भनेदेखि बौद्धको शील शिक्षा चाहिँ अनि आत्माको अनि ज्ञानलाई अनि आधारमा राखेर भन्नुभएको हो एकमा कारण। दोस्रो कारण के हो भनेदेखि बौद्धको शील शिक्षाद्वारा मोक्ष, यो संसारदेखि मुक्ति भएर मोक्ष प्राप्त गर्न सक्ने चाहिँ हो। अनि त्यो के अरे अबौद्धहरूको शील शिक्षा चाहिँ अनि आत्माको ज्ञानमा आधार राखेर भन्नुभएको होइन। त्यो माथि त्यो अनि अभ्यास गरेर चाहिँ अन्तिममा यो संसारदेखि मुक्ति भएर मोक्ष प्राप्त गर्न सक्ने होइन। त्यही कारणले यो बौद्धको शील शिक्षालाई के भन्छ भनेदेखि आदि शील शिक्षा भन्छ। हो, त्यो ज्ञान गुण चाहिँ प्राप्त भयो भनेदेखि सुपरविष्ट भन्ने गुण चाहिँ हुन्छ भनेको है। यो चाहिँ पहिलो। अब त्यसपछि दोस्रोमा चाहिँ ल्हापे तिङी निपा ल्हापे तिङी जिङ्गे लापातन दिम्बेन रिपर सुपा, नेपालीमा पढ्नुहोस्।
अधि प्रज्ञा शिक्षा युक्त भएकाले सत्यमा प्रवेश।
मरे युक्तिमा प्रवेश,
अधि समाधि शिक्षा युक्त भएकाले युक्तिमा प्रवेश।
युक्तिमा प्रवेश। अब यहाँ अब आर्य सङ्घहरूलाई अरू गुण, दोस्रो गुण के छ भनेदेखि दोस्रो गुणमा चाहिँ अनि युक्तिमा प्रवेश भन्ने त्यो हो। युक्तिमा प्रवेश भन्नेको अनि मतलब चाहिँ के हो भनेदेखि हो अघि भनेकै जस्तो अनि आर्य सङ्घहरूलाई आदि समाधि शिक्षा भन्ने चाहिँ प्राप्त हुन्छ। सामान्य अनि समाधि मात्र होइन कि आदि समाधि शिक्षा युक्त हुन्छ। आदि समाधि शिक्षा युक्त भएकोले अनि उहाँहरूलाई के गुण प्राप्त भयो भनेदेखि युक्तिमा प्रवेश भन्ने चाहिँ अनि प्राप्त भएको हो। अब यो चाहिँ दोस्रो। सुम्बा ལྷག་པའི་ཤེས་རབ་ཀྱི་བསླབ་པ་དང་ལྡན་པས་ན་དྲང་པོར་བཞུགས་པ भनेको छ। नेपालीमा
अधिप्रज्ञा शिक्षा युक्त भएकाले सत्यमा प्रवेश।
अब आर्य सङ्घहरूलाई तेस्रो गुण के छ भनेदेखि सत्यमा प्रवेश भनेको छ। सत्यमा प्रवेश भन्ने गुण यो कस्तो हो भनेदेखि सत्यमा भन्नुपर्ने कारण चाहिँ के हो भनेदेखि यो विवेकद्वारा अनि म म म म भन्ने चाहिँ म म म भन्ने चाहिँ के हो, त्यसको अनि त्यसको सत्य विशेष कदा निछु यथार्थ, त्यसको यथार्थ चाहिँ के हो भनेर चाहिँ अनि त्यो के अरे अनुसन्धान गर्दाखेरि अनि ये आत्मा भन्ने चाहिँ होइन रहेछ, आत्मा रहेछ भनेर चाहिँ आत्माको ज्ञान चाहिँ अनि प्राप्त हुन्छ। त्यस्तो आत्माको ज्ञान प्राप्त हुँदाखेरि त्यसमा ध्यान अभ्यास गर्दै गयो भनेदेखि पछि आदि प्राज्ञ शिक्षा भन्ने चाहिँ युक्त हुन्छ। आदि प्राज्ञ शिक्षा युक्त भएको पछि त्यो भएको कारणले अनि उहाँहरूलाई के गुण प्राप्त हुन्छ भनेदेखि सत्यमा प्रवेश भन्ने चाहिँ गुण चाहिँ प्राप्त हुन्छ। त्यो कारणले तेस्रो गुण चाहिँ सत्यमा प्रवेश। तर त्यो चाहिँ कसरी त्यो कसोले त्यो चाहिँ केलाई भन्छ भनेदेखि आदि प्रज्ञा शिक्षाको ज्ञानले भन्छ। आदि प्रज्ञा शिक्षा। अब शिव तवासो मिथुम्बा मेजिङ न्याङदेल शुभेना थुम्बर शुभा इन नेपालीमा।
दृष्टि आदिको प्रतिकूल नभई निर्वाणमा प्रवेश गर्नाले अनुकूल प्रवेश पनि हो।
अब फेरि आर्य सङ्घहरूले चौथो गुण के छ रहेछ भनेदेखि अनुकूल प्रवेश भन्ने, अनुकूल प्रवेश भन्ने गुण चाहिँ छ भनेको छ। अब अनुकूल प्रवेश भन्ने चाहिँ कसोलाई भन्छ भनेदेखि दृष्टि आदिको प्रतिकूल नभई निर्वाणमा प्रवेश गर्नाले अनि अनुकूल प्रवेश भनेको। त्यसको मतलब के हो भनेदेखि तवासु मिथुम्बा मे भनेर चाहिँ बुद्धको शिष्य अनि आर्य सङ्घहरू सबै मनको सोचमा, मनभित्र भएको सोचमा सबैले के सोच्छ भनेदेखि हामी यो संसार चाहिँ अनि छोडेर हामी अनि मोक्ष प्राप्त गर्छु भन्ने सोच सबैले छ। त्यो सोच भएको कारणले मोक्ष प्राप्त गर्नुको लागि अनि हामीले दृष्टि के हुनुपर्छ भनेदेखि आत्माको दृष्टि भन्ने चाहिँ हुनुपर्छ भन्ने त्यो छ। त्यसो कारणले सर्व अनि त्यो आर्य सङ्घहरूको दृष्टि चाहिँ अनि आत्माको दृष्टि भएको एउटै हो। त्यसो कारणले तवासो मिथुम्बा मे है, तवासो मिथुम्बा मे दृष्टि आदिको प्रतिकूल नभए भने त्योद्वारा त्यो के अरे आत्माको दृष्टिद्वारा चाहिँ न्याङदेला सुक्बेन भने चाहिँ अनि मोक्षमा प्रवेश हुन्छ भनेको। त्यसको कारणले अनि यो अनुकूल प्रवेश भनेको गुण चाहिँ छ भनेको। ལྔ་པ། དེ་འདྲ་ཡིན་དུས དེ་ལྟ་བུའི ཡོན་ཏན ཁྱད་པར་ཅན་དང ལྡན་པའི དགེ་འདུན དེ་དག་ལ་ནི སྒོ་གསུམ་གུས་པ་ཆེན་པོས ཐལ་མོ་སྦྱར་བའི འོས་སུ གྱུར་པ། पाँचौँमा
त्यसैले यस्तो विशेष गुणयुक्त सङ्घहरू त्रिद्वारले नै सम्मानका साथ अञ्जली जोड्न प्रमाण अथवा प्रमाण योग्य हो।
अब यो के अरे आर्य सङ्घहरूको पाँचौँ गुण चाहिँ के रहेछ भनेदेखि प्रमाण योग्य र योग्य र प्रणाम योग्य हो।
प्रणाम योग्य।
प्रणाम योग्य भन्ने चाहिँ यो गुण हो। अब यो प्रणाम योग्य भन्ने गुण चाहिँ अनि अरू एउटा के भन्छ गुण, अर्को एउटा अलग्गै एउटा गुण त के होइन। माथि भनेको चार गुण भनिसक्यो नि, चार गुण चाहिँ आर्य सङ्घहरूलाई त्यस्तो चार गुण भएको कारणले अनि हामीले प्रणाम योग्य अनि गर्नुहुन्छ। त्यो कारणले प्रणाम योग्यको गुण छ भनेको त्यो हो। अब यहाँ म अलिकति भन्न चाहन्छु है। अब यसमा यो अहिले प्रणाम योग्य भन्नेको विषयमा हामीले अलि विचार गर्नुपर्छ। एकमा हाम्रो यो अब बुद्ध शाक्यमुनिलाई त भन्नै पर्दैन। अब बुद्धको चेलाको भित्र अनि अब सङ्घहरू धेरै नै छ। त्यसो कारणले सङ्घहरूले पनि मनमा के राख्नुपर्छ भनेदेखि ओ हामीलाई अनि सामान्य अनि व्यक्तिहरूले हामीलाई धेरै मान्छ, धेरै हामीले टोक्छ, हामीले त्यो गर्छ। त्यो कारणले उहाँहरूले हामीले प्रणाम गर्छ। त्यो कारणले हामीले पनि उहाँहरूले प्रणाम गर्नु सक्ने अनि गुणहरू चाहिँ हुनु पर्यो। त्यसको लागि यहाँ बुद्धले भनेको छ माथिको चार गुण भयो भने प्रणामको योग्य हो भनेको छ। त्यही जस्तो हामी पनि त्यो माथिको चार गुणहरू चाहिँ हामीले प्राप्त गर्नु सक्नु पर्यो। त्यसलाई चाहिँ हामी के भन्छ युक्त वा युक्त हुनु पर्यो भनेर चाहिँ सोच हुनुपर्छ। त्यसै त्यो लामो लुगा लाएर अनि अलिअलि पूजाहरू त्यो गरेर शब्दन मात्रै गएर यसरी बसेर चाहिँ हुँदैन है। हामी यो नाममा चाहिँ म गुरु हो, म लामा हो, म के के हो, म भिक्षु हो, म अनि त्यो हो, ngakpa हो भनेर त्यस्तो नाम लिइसकेर मान्छेको अब सबैले ढोक्ने, सबैले पैसा चढाउने, सबैले यस्तो गर्नु आउँछ। त्यो गर्नु आउनु बेलामा हो मलाई यो चार गुण छ कि छैन रहेछ। यदि त्यो चार गुण छ भनेदेखि त प्रणाम योग्य हो। अब चार गुणहरू चाहिँ केही नभएर त्यसै मैले शब्द गरेँ, मलाई उनीहरूले त्यो आधार सम्मान राख्नुपर्छ, मलाई त्यो ढोक्नुपर्छ, मलाई पैसा दिनुपर्छ, त्यसो सोच हुँदैन, त्यसो गरे पनि हुँदैन। त्यसो कारणले सबैले राम्ररी सोच्नुपर्छ, विचार गर्नुपर्छ। त्यो हो। अनि सामान्य व्यक्तिहरूले पनि यस्तो प्रणाम योग्य भएको अनि गुरुहरू अनि सङ्घहरू को को छ रहेछ, हो त्यहाँ उहाँसँग सम्पर्क गर्ने। प्रणाम योग्य भएको गुरुसँग चाहिँ सम्पर्क नराख्ने, त्यो कहाँ छ भने त्यो खोज तलास नगर्ने। राम्रो राम्रो गुरु 1 2 3 छ, त्यो चाहिँ त्यहाँ केही हामीले थाहा नभएर त्यहाँ राख्यो। अब यताउता अब त्यो गरेर अब के भन्छ प्रणाम योग्य नभएको त्यस्तो त्यस्तो गुरुहरूसँग धेरै त्यो गऱ्यो भनेदेखि आफै पनि त्यो जस्तो हुन्छ। खर्च 강시 쓸기를 땡제나 대인 답자 탐지 쓸도 규르 강시 독일을 땡제나 대인 답자 탐지 독도 규르 भनेको छ। अब के अरे सेरला खर्च सुनको अनि सुनको
जो सुनको पर्वतमा आश्रित हुन्छ
तपाईँले भन्नु त त्यही छैन ती दप्चा थम्जी सेर्दु ग्युर ती नेबो थे ताङ नेबो चिङे तेजो यहाँ सेर नङसिङ छाटु
त्यसको त्यसको अब त्यो सँगै भएको व्यक्तिहरू पनि त्यही जस्तो हुन्छ। र जो
खङ्सी थुकी रिगला त्यही छैन
जो विषहरूले आश्रित राख्छ तिनीहरू हुन्छ भनेर यसरी उखान यस्तो छ तिब्बतमा।
विष जस्तै त्यो मात्र होइन, बुद्धले भने गिन्दुनलाई क्याप्सु डोवाला तेने अनि मिगिवे सेङे र दिग्रो वन्दु मासुङ भनेर अस्ति त्यो शरण गमनको अनि शिक्षाको बेलामा भन्यो नि। त्यसो कारणले आफूले गुरुहरू चाहिँ राम्रो गुरुहरू हुनु पर्यो, ज्ञान गुण भएको गुरु चाहिँ हामीले हुनुपर्छ। हो, त्यसो कारणले यहाँ थेमोन्चा सुख्युर्बा भनेको छ। ठुक्बा क्याम्ने सु तेन्दु रुवेन छा छे वेसु ख्युर्बा छा छल वेसु ख्युर्बा। अनि नेपालीमा पढ्नुहोस्।
शरण योग्य भएकाले वन्दना योग्य अथवा ढोग योग्य।
ढोग योग्य। अब यो शब्द चाहिँ त्यो हो, छाक छल वेसु ख्युर्बा भने चाहिँ ढोग योग्य, यो पनि हो, वन्दना योग्य भने पनि हुन्छ, वन्दना योग्य। अब यहाँ चाहिँ फेरि हामीले विचार गर्नुपर्छ, वन्दना योग्य भन्ने चाहिँ कस्तोले भन्छ है? वन्दना योग्य त्यो अहिले यो वन्दना वन्दना भन्छ, हुनु चाहिँ के हो भनेदेखि शरण गमन गर्नु सक्नेको अनि योग्य त्यो भनेको हो। शरण गमन गर्नु हुने, शरण गमन गर्नु हुनेको या शरण गमनको योग्यको योग्य, शरण गमनको त्यो अब जो शरण्य लगाउ, शरण्य योगा, शरण्य हुनु सक्ने त्यस्तो अनि भएको व्यक्ति चाहिँ के हो भन्ने भन्नुभएको हो। क्याम्ने सु तेन्दो रुवेन छा छे वेसु वन्दन योग्य भन्ने चाहिँ के हो भनेदेखि हो वन्दन योग्य भन्ने चाहिँ अहिले यो भनेको नि आर्य अनि सङ्घहरू चाहिँ वन्दन योग्य हो भनेको। किन भनेदेखि आर्य सङ्घहरू चाहिँ क्याम्ने सु तेन्दु रुवेन भने चाहिँ शरण योग्य भएकोले भनेको। जो शरणीय, उहाँहरू शरणीय अनि भएको कारणले भनेको हो है। अब शरण योग्य भएकोले भनेको हो। त्यसो कारणले अनि यो पनि हामीले जानकार हुनुपर्ने एउटा हो। ད་དེ་ནས་བདུན་པ འཕགས་པའི དགེ་འདུན དེ་དག་ནི སྟོན་པ བཅོམ་ལྡན་འདས ཀྱི གསུང་ལས སྐྱེས་ཤིང བསྟན་པའི རྩ་བར གནས་པ དང སྟོན་པའི གདུང་ཚབ ཏུ གྱུར་པ ཡིན་པས ན། དེ་ལ་བརྟེན་པའི བསོད་ནམས ནི བསོད་ནམས དཔག་ཏུ མེད་པ ཡིན་པས ན བསོད་ནམས ཀྱི དཔལ་གྱི ཞིང ཡིན་ལ། पहिला नेपालीमा पढ्नुहोस्।
आर्य सङ्घहरू शास्ता भगवान बुद्धका वचनद्वारा उत्पन्न भई शासनका मूल रूपमा स्थापित हुनका साथै शास्ताका उत्तराधिकारीको रूप हो। तसर्थ त्यसमा आश्रित पुण्य अपार भएका कारण पुण्य श्री स्थान हो।
पुण्य यो सोनम की पेल्की सिंह पुण्य श्री स्थान। अब यहाँ यो चाहिँ सातौं गुण, आर्य सङ्घहरूको सातौं गुण चाहिँ हो। अब सातौं गुण यसमा चाहिँ के भन्नुभएको छ भनेदेखि पुण्य श्री स्थान हो भनेको छ नि। हो, यो चाहिँ हामीले आर्य सङ्घहरू चाहिँ पुण्य, आर्य सङ्घहरू चाहिँ पुण्य श्री स्थान हो भनेको छ। अब यसमा चाहिँ ध्यान दिनुपर्ने के हो भनेदेखि तीन कारणले भनेको हो। तीन कारण चाहिँ के के हो भनेदेखि फबे गिन्दुन थेदा नि तेम्बा चोमदेन देखि सुङले के सिङ भनेको छ नि, बुद्धको वचनद्वारा उत्पन्न भएको छ नि।
बुद्धका वचनद्वारा उत्पन्न भएकोले भने कारण एउटा यो हो। आर्य सङ्घ भने चाहिँ अनि स्वतन्त्र रूपले भएको होइन। आर्य सङ्घ भन्ने चाहिँ अनि बुद्धको कृपाले अनि बुद्धको वचनहरूलाई अध्ययन गरेर ध्यान अभ्यास गरेर अनि आफै आर्य सङ्घ भएको हो। त्यसो कारणले बुद्धका वचनद्वारा उत्पन्न भएको भन्ने चाहिँ एउटा कारण। दोस्रोमा चाहिँ के छ भनेदेखि शासनका मूल रूपमा स्थापित, शासनका मूल रूपमा स्थापित है, स्थापित हुनुका साथै भनेको छ नि हो। अब आर्य सङ्घहरू अरू के हो भनेदेखि सम्पुट लेबीमा तेम्बे चवर नेपा भनेको छ। तेम्बे चवर नेपा, अब यो चाहिँ धेरै महत्त्वपूर्ण हो। नेपालीमा के भनेको छ भनेदेखि शासनका मूल रूपमा स्थापित हुनुका साथै हो। अब हाम्रो यो जम्बुद्वीपमा पहिला यहाँ बुद्ध अनि यो बुद्ध चाहिँ जम्बुद्वीपमा अनि प्रवेश मरवा फेब्रे पाल्नु भएको हो। उहाँ पालेर चाहिँ अनि धर्म देशनाहरू धेरै उहाँले गर्नुभयो, धेरै कृपा ठुलो हो। अब बुद्धको पछि यदि सङ्घहरू छैन भने अब बुद्धले दिनुभएको बुद्धको यस्तो अनि अमूल्य अनि वचनहरू, बुद्धको अनि धर्महरू, आगम धर्म अनि त्योहरू अनि त्यसो गरेर अब तेम्बा शासन, बुद्धको शासन कसरी बस्छ यदि अनि के अरे सङ्घ नभए बुद्धको शासन चाहिँ बस्नु सक्दैन, बचाउनु सक्दैन, अनि सुन्क्यो खर्च संरक्षण गर्नु सक्दैन। अब बुद्धको यस्तो अनि महत्त्वपूर्ण र अनि शासनहरू अहिलेसम्म बस्नु सक्ने चाहिँ सङ्घहरूको कृपा हो। भविष्यमा पनि सङ्घहरूले यो शासन चाहिँ अनि बचाउनु पर्छ, संरक्षण गरेर त्यो गर्नुपर्छ। त्यसो कारणले बुद्धको धर्म, बुद्धको शासन चाहिँ अनि संरक्षण गर्ने, त्यसलाई बचाउने, त्यसलाई अनि अध्ययन गर्ने, ध्यान अभ्यास गर्ने मूल चाहिँ सङ्घहरू हो। त्यसो कारणले सङ्घहरू चाहिँ के हो भनेदेखि बुद्धको शासनका मूल रूप स्थापित अनि हुनुको भएको हो भनेको छ। अब यो धेरै त्यही कारणले बुद्धले पनि भनेको छ नि, तपाईँहरूले केही अनि पुण्य कमाउनु चाहिन्छ, केही दानहरू दिनु छ भनेदेखि सङ्घहरूले दिनुहोस् भनेको छ, सङ्घहरूले चढाउनुहोस् भनेको छ। किनभनेदेखि बुद्धको धर्म चाहिँ अनि संरक्षण गर्ने धर्म, बुद्धको शासन चाहिँ बचाउने अनि सङ्घहरू हो, उहाँहरू धेरै महत्त्वपूर्ण हो भनेर यसरी भन्नुभएको छ। यो एउटा, यो दोस्रो कारण। अब तेस्रो कारणमा चाहिँ के भन्नुभएको छ भनेदेखि थेला तेम्बे सोनम नि सोनम पक्तु मेपा हिम्बी मारे मारे तेम्बे चवर नेपा त तेम्बे धुङसब दुख्युर्बा, तेम्बे धुङसब दुख्युर्बा, तेम्बे धुङसब दुख्युर्बा भन्ने चाहिँ एकछिन है, तेम्बे धुङसब दुख्युर्बा भन्ने चाहिँ तसर्थ रे मारे शास्त्रका उत्तराधिकार हो, उत्तराधिकारी हो।
शास्ताको उत्तराधिकारी
अब यो पनि थाहा हुनुपर्छ। आर्य सङ्घहरू चाहिँ के हो, सङ्घहरू चाहिँ के हो भनेदेखि शास्त्रका उत्तर अनि अधिकारी हो भनेको छ। यो पनि थाहा हुनुपर्छ।
है। त्यसो कारणले अब म यो साधारणमा एउटा उदाहरणदेखि भन्यो भनेदेखि एउटा घरमा 12 छोरा छ नि, अब बा चाहिँ यो घरमा हुनु पर्यो, बा आमा पहिला घरमा छ, पछि बा आमाहरू चाहिँ बुढो हुँदै हुँदै गएर अनि उहाँहरू अरू जन्ममा अब खसा के भन्छ छिमालो सोते
पुनर्जन्म।
पुनर्जन्म के भन्छ छिमा पुनर्जन्ममा उहाँहरू प्रवेश हुँदाखेरि अब यो घरको जिम्मा लिनेदेखि लिएर त्यो उहाँ बा आमाको छाप खर्च उत्तराधिकारी को छोराछोरीहरू हो नि, त्यही जस्तो सङ्घहरू चाहिँ बुद्धहरूको उत्तराधिकारी हो भनेको छ। अब यो तीन कारणले अघि मैले भनिसकेँ नि, यो तीन कारणले अनि हामीले सङ्घहरूलाई अनि सङ्घहरूलाई केही दानहरू चढायो, त्यसो गर्यो भनेदेखि हामीले पुण्य धेरै पुण्य ठुलो पुण्य कमाउँछ भनेको यो यहाँ छ नि, यहाँ हो सोनमगी पल्की सिंह भनेको छ नि। सोनमगी पल्की सिंह भने चाहिँ पुण्य श्री स्थान हो भन्ने चाहिँ त्यो बुझ्यो है। अब त्यसपछि के भा थेला ङेन्जी कुरवा ताङ छेबा बुलवा नि बुयुल क्युन्दु मिग्युबर बुवा पोला छोक लक्षे जबेन यो योसु जोङ छेम्बो। नेपालीमा पढ्नुस्।
सत्कार सम्मान गरी चढाउँदा चढाएको पूजा स्थानलाई केही फरक नपरे पनि चढाउनेलाई विशाल सम्भार सम्पन्न हुनाले दक्षिणा महापरिशोधक।
अब यहाँ छ नि यो योसु जोङ छेम्बो दक्षिणा महापरिशोधक परिशोधक। हो, अब त्यो हो अघि भनेको जस्तो अघिको तीन कारणले तीन गुणको कारणले अनि सङ्घहरूप्रति अनि तपाईले पूजाहरू गर्ने, आदर सम्मान राख्ने, त्यस्तो गर्यो भनेदेखि अनि आफूलाई अनि सम्भार महासम्भार रे छोक लक्ष्य र छोक लक्ष्य
दक्षिण विशाल सम्भार
दक्षिण विशाल सम्भार प्राप्त हुन्छ, विशाल सम्भार प्राप्त हुन्छ भनेको छ, सम्पन्न हुन्छ।
विशाल सम्भार
ल अब त्यो गुबा सिंहल सबैन तबदर जिम्बे डिबु छम्बो थबेन जिम्बे नेसु क्युर्बा नेपालीमा
बारीमा बिउ रोपे जस्तो दानका ठूलो फल प्राप्त हुनाले दान योग्य स्थान।
अब यहाँ छ नि यो चाहिँ के हो भनेदेखि दसौँ र दसौँ गुण हो। यो दसौँ गुण चाहिँ के हो भनेदेखि दक्षिण महापरिषद 9 9 त्यो त लोमा चाहिँ चुबरे यो चाहिँ यो हो 9 ल ल ठिक छ। 9मा चाहिँ के छ भनेदेखि जिम्बे नेसु कृपा भनेर दान योग्य स्थान भनेको हो। अब त्यो पनि अघि भनेको जस्तो यो खर्साती बारीमा बिउ रोपेको जसो भने बारीमा धेरै बिउ रोप्यो भनेदेखि धेरै फल प्राप्त हुन्छ नि आफूलाई। त्यही जस्तो सङ्घहरूलाई आफूले दानहरू चढायो भने त्यसको अनि फलमा आफूले पुण्य सम्भारहरू धेरै प्राप्त हुन्छ भनेको छ, सम्पन्न हुन्छ भनेको छ र यो भयो। ता त्यसले चुबा फाबे गिन्दु त छुम्बे जिम्बे ने से मेबे कुन्दो जिम्बे ने सु क्युर्बा छेम्बो हो नेपालीमा।
आर्य सङ्घ तुल्य कुनै अन्य दान योग्य स्थान नभएकाले सदा सर्वदा महादान योग्य हो।
अब यो चाहिँ अनि के हो भनेदेखि आर्य सङ्घ, अब सङ्घहरू चाहिँ के हो भनेदेखि कुन्दोमा जिम्बे ने सु क्युर्बा छेम्बो भने चाहिँ सदा सर्वदा महादान योग्य भनेको छ। सदा र सदा सदा सर्वदा महादान योग्य भने।
यसको मतलब के हो भनेदेखि फाक्पे गिन्दुन त छुङबे जिम्बे नेसे मेपा भनेको छ। त्यसो कारणले आर्य सङ्घ तुल्ला तुल्ला अल्ला आर्य सङ्घ तुल्लाई कुनै अन्य धन योग स्थान नभएको कारणले हो भनेको छ। अब यसमा चाहिँ के हामीले विचार गर्नुपर्छ भनेदेखि आर्य सङ्घ त आर्य सङ्घै हो है, त्यसमाथि आर्य सङ्घको भित्र बुद्ध रत्न पनि सिमिटेको छ है। आर्य सङ्घ हो भनेदेखि बुद्ध होइन भन्नु हुँदैन, बुद्धहरू सबै आर्य सङ्घमा सिमेटेको हुन्छ, दुई भयो नि। त्यसमाथि आर्य सङ्घहरूको अनि के भन्छ मनको भित्र अनि धर्मरत्न पनि छ है। त्यसो कारणले आर्य सङ्घमा बुद्ध रत्न, धर्म रत्न अनि सङ्घ रत्न तिनटै आर्य सङ्घमा भएको कारणले यो कुन्चो सुम त्रिरत्नको भित्रमा आर्य सङ्घ चाहिँ अनि सत्त सर्वदा महाधन योग्य हो भनेको। यो ठिक छ। अब यहाँसम्म अब यो त ठिक छ। शिव जुगु थियो नि कुन्जो सुम जेजु टेम्पो दो जोसो, यो ठिक छ। अब यहाँसम्म चाहिँ मैले अनि धर्मरत्न सङ्घरत्नको गुण अनि गुणहरू सबै अनि मैले बताइसक्यो। अब त्यो मात्र होइन, अस्ति अनि बुद्ध रत्न र धर्मरत्नको गुण सबै भनिसक्यो। आज यहाँ धर्म सङ्घरत्नको चाहिँ गर्यो। अब जम्मा गरेर चाहिँ बुद्ध रत्न, धर्मरत्न, सङ्घरत्न, त्रिरत्नको ज्ञान गुणहरू सबै अनि हामीले अध्ययन गरिसक्यो। मैले यसको आगम वाक्यहरू पनि गरिसक्यो। अब अन्तिममा हामी के गर्नुपर्छ भनेदेखि थे तबि कुन्जो जेटेङ्गी दोइ छिदुले कुन्जो सुमकी यन्देन सेबर छेते यन्देन सेबे गोने थेबा केते क्याम्डो लेकबर गुम्बर छाउ भनेको छ। अब यो नेपालमा पढ्नुहोस्।
त्यस्ता त्रिरत्न अनुस्मृति सूत्रको शब्द अर्थद्वारा त्रिरत्नका ज्ञान गुणहरू राम्ररी जानेर श्रद्धा उत्पन्न भई शरण गमनको भावना राम्ररी गर्नुपर्दछ।
शरण गमनको अनि भावना राम्ररी गर्नुपर्छ भनेको छ। अब त्यसको विषयमा भन्छु। पहिला मनमा यो राख्नुहोस्, हामी बुद्धको चेला, बुद्धको शिष्य, बौद्धहरू, सर्व बौद्धहरूले हामीले अनि सबैले गर्नु सक्ने पुण्यहरू कमाउने, सम्बरहरू कमाउन सक्ने, त्यसको ध्यान अभ्यास भन्ने चाहिँ मूल के हो भने पुण्य कमाउनको लागि भन्ने छ है। पुण्य कमाउने र दोष हटाउनको लागि के हो भनेदेखि यहाँलाई छोक्सो डिप्चोङ यहाँलाई दुम्बे न्याम्ने, यहाँलाई दुम्बे न्याम्ने गर्छ।
सप्ताङ्ग
सप्ताङ्ग पूजा रे, सप्ताङ्ग अभ्यास भन्छ नि।
अथवा सप्ताङ्ग अभ्यास।
छाक्छेल वादङ छुजिङ शाक्पादङ जेसु येरङ कुल्सी सोवाई गेवा चुङसे दागी चिसाबा थाम्जे दागी छान्जु छिरङो भनेर दुन दिला त छाक्छेल वा डोक अनि
ཕྱག ढोक, पूजा, पूजा,
पहिला म सम्बुद्धमा भन्छु, किसी न्युजेल नेपालमा भन्ने छाक्छेल वा भन्ने एक, डोकको दुई
ढोक, हमारे फेरि पूजा,
मारे छाक्छेल वा त छेपागी नि पूजा दुई, छाक्छेल वा छुजिङ शाक्पा पाप शोधन तिन, छाक्छेल वा छुजिङ शाक्पा जेसु येरङ
पाप शोधन, अनुमोदन,
अनुमोदन हो, गेवा कुलवा जेसु येरङ मारे छोकर कुलवा कुलसिङ
धर्म प्रवचनको लागि याचना गर्ने, याचना,
याचना है, धर्मको लागि याचना, छाङ्जो छुजिङ शाक्पा जेसु येरङ कुलसिङ सोलवा न्याङ्गाले मितब सोवा ताबा
निर्वाण प्राप्त नहुनको लागि प्रार्थना गर्ने,
छान्जब जेसु कुलसी सोवाई केवा चुन्से दागी थान्जे दागी छन्जु छिर्ङो ngoवा याला।
परिणामना अभ्यास,
यो सातलाई सतङ्ग अभ्यास भन्छ नि, सप्तङ्ग वा सप्तङ्ग अभ्यास भन्ने सातवटा छ। यो अनि थेरावाद अनि भनौँ महायान भनौँ वज्रयान भनौँ, अब बौद्धहरू सबैले गर्ने अभ्यास। योले चाहिँ दोष अनि पापहरू, दोष पाप दोषहरू चाहिँ अनि टेक्ने, हटाउने र पुण्यहरू सबै कमाउने, त्यसमा अभ्यास भनेर चाहिँ सप्तङ्ग पूजा अभ्यास भन्छ। यो सप्तङ्ग अभ्यास भन्ने चाहिँ हामी बौद्धहरूले गर्नु बेलामा पहिला यो शरण गमन, त्रिरत्नको ज्ञान गुणहरू सबै विचार गरेर अभ्यास भावना गरेर अनि शरण गमन राम्रो हुने, त्यसपछि चाहिँ अनि सप्तङ्ग पूजा गर्यो भने अनि धेरै नै राम्रो हुन्छ। यो एउटा यो साधारणमा अनि जहिले पनि हामीले दैनिक जीवनमा हामीले गर्नु सक्यो भने राम्रो। अब दोस्रोमा चाहिँ योले के भन्छ भनेदेखि त्रिरत्नप्रति शरण गमनद्वारा है, त्रिरत्नको शरण गमनद्वारा अनि के अरे सप्तङ्ग पूजा गर्ने भन्ने, सप्तङ्ग अभ्यास गर्ने भन्ने चाहिँ एउटा चाहिँ यो।
अभ्यास,
अब त्यसमाथि अब हामी यदि अब अनि म चाहिँ अनि त्यो के भन्छ शरण गमनद्वारा अनि खास गरेर शरण गमनद्वारा मैले अनि क्याम्ड्रु देवा लखर्छ
देवा, शरण गमनको जप र
देवा जप र शरण गमनको जप गर्छु भन्ने त्यस्तो विचार सोच छ भनेदेखि, त्यस्तो इच्छा छ भनेदेखि त्यो पनि गर्नु सक्छ। पहिला अघि भनेको जस्तो तपाईँहरू सबै अध्ययन गरिसक्यो नि, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नको त्यो शरण गमनको विषयमा 5 प्रकारको मैले भनेको छु। अब त्यसमा चाहिँ अहिले यो हो ज्ञान गुण। पहिला चाहिँ शरण गमनको पहिला आफ्नो मनको भित्र शरण गमन राम्रो हुनु पर्यो। त्यसको लागि अस्ति नै मैले भन्यो नि, पहिला चाहिँ के हुनु पर्यो त्यो भय, भय भने चाहिँ डर है, भय हो, भय, भय भने चाहिँ डर, त्यसपछि चाहिँ श्रद्धा, त्यसपछि चाहिँ शरण गमन, यो तिनवटा चाहिँ हुनुपर्छ।
भय,
त्यसो कारणले भय भन्ने डर भनौँ, त्यसमा चाहिँ पहिला आफूले चाहिँ ध्यान अभ्यास गर्नुपर्छ। ध्यान अभ्यास गरेर चाहिँ ध्यान गरेर भावनाहरू गरेर चाहिँ पहिला चाहिँ अब एकमा चाहिँ अनि यो खर्च ङेन्डु दुङ्ने खर्च
दुर्गति लोक, दुर्गतिको दुःख,
दुर्गतिको दुःखहरू सबै विचार पहिला गर्ने। दुर्गतिको विचारहरू सबै गरिसकेको पछि चाहिँ सक्यो भने अनि चार आर्य खर्च ती
चार आर्य सत्य,
चार आर्य सत्यद्वारा, त्यो पनि दुःख आर्य सत्य र समुदय आर्य सत्यद्वारा चाहिँ संसारको दुःखहरू चाहिँ विचार गर्ने। त्यो सबै विचार गरेर मनको भित्र चाहिँ भय वा डर, त्यो चाहिँ राम्रो राम्ररी त्यो डर चाहिँ हुनु दिने।
डर,
त्यो मनको भित्र चाहिँ डर राम्ररी भएको पछि अब यो दुःखदेखि मुक्ति हुनु पर्यो। त्यो मुक्ति दिनु सक्ने शक्ति चाहिँ कसले छ रहेछ भनेर चाहिँ अनि खोज तलास गर्दाखेरि अनि बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न रहेछ। किन भनेदेखि बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नलाई यस्तो यस्तो गुण रहेछ, मैले अध्ययन गरिसक्यो। अब त्यो गुणहरू सबै विचार गर्ने। त्यो गुणहरू सबै विचार गर्नुदेखि अनि मनभित्रदेखि नै आस्था हुन्छ है, मनभित्रदेखि नै त्रिरत्नको ज्ञान गुणहरू थाहा भएर मनभित्रदेखि नै आस्था हुन्छ। हो, त्यसलाई भन्छ आस्था। यो डर र पहिला चाहिँ डर, त्यसपछि आस्था। त्यो आस्था भइसकेको पछि ल अब मैले पहिलेदेखि भने म बुद्ध धर्म सङ्घ रत्नको शरणमा गएको छ, आजदेखि पनि म उहाँकै शरणमा जान्छु। अब मेरो शरण्य भने चाहिँ कुन्जु सोम उहाँै हो, त्रिरत्न उहाँै हो, उहाँकै शरणमा म जान्छु भनेर बुद्धिस्ट सबैले ल। अब महायान बुद्धिस्टहरूले त्यसको माथि गुरु रत्न पनि राख्नुपर्छ। अहिले मैले बुद्धिस्टहरू भनेको सबै बुद्धिस्टहरू, सामान्य बुद्धिस्ट सबैले अब त्रिरत्नलाई त्रिरत्नकै चरणमा जान्छु भन्ने मनभित्रदेखि सोच आउने, त्यो विचार मनभित्रदेखि त्यो सोच आइसकेको पछि अनि जाप गर्ने है।
सामान्य बौद्ध
अब त्यसको आगम दिन्छु है, तपाईँहरूले हात जोडेर बस्नु अनि दोहोऱ्याउनुहोस् ल।
दोहोऱ्याउनु।
अब त्यसमा चाहिँ अनि यहाँ सजिलोदेखि तीन प्रकारको आगम चाहिँ दिनु चाहन्छु। तीन प्रकारको आगम। अब तीन प्रकारको आगममा पहिला चाहिँ हामी यो के भन्छ, यो सर्व सामान्य बुद्धिस्टहरू सबैले गर्ने, अनि त्यो पनि संस्कृतमा भएको अनि त्यो शब्द चाहिँ त्यो आगम दिँदैछु, सबैले भन्नुहोस्। बुद्धं शरणं गच्छामि,
बुद्धं शरणं गच्छामि,
धर्मं शरणं गच्छामि,
धर्मं शरणं गच्छामि,
संघं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि,
संघं शरणं बुद्धं शरणं, धर्मं शरणं, संघं शरणं गच्छामि,
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि।
अब यो सम्बुद्ध लिपिमा भन्नु चाहन्छु। अब सम्बुद्ध लिपिमा चाहिँ फेरि तपाईँहरू दोहोऱ्याएर भन्नुहोस् है। साङ्ग्यलाई क्यसु छेउ, छेलाई क्यसु छेउ, गिन्दुलाई क्यसु छेउ।
साङ्ग्यलाई क्याप्सु छेउ, छेलाई क्याप्सु छेउ, गेन्दुलाई क्याप्सु छेउ।
यहाँसम्म चाहिँ बुद्धिस्टहरू सबैले गर्ने चाहिँ त्यो हो। अब यो हामी महायान बुद्धिस्टहरू अनि तिब्बती र अनि हिमालयन क्षेत्रमा भएको अनि बौद्धहरूले चाहिँ अब त्यसको माथि गुरु रत्न गुरु थापेर चाहिँ अनि हामीले जाप्यो भने राम्रो हुन्छ। अब त्यसको चाहिँ फेरि दोहोऱ्याउनुहोस् ल। पहिला संस्कृतमा भन्छु। नमो गुरुबे, नमो बुद्धाय, नमो धर्मय, नमः संघाय।
नमो गुरुबे, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय।
यहाँ अनि यो चाहिँ लामा छेपा भन्ने एउटा पूजा ग्रन्थ छ। त्यो मलाई त्यसको आगम र वाक्य सबै पाएको छ। त्यो म यो त्यो तपाईँले भन्नुभएको तपाईँहरूलाई। अब फेरि अर्को यही शब्द, यो चाहिँ संस्कृत हो नि। अब सम्बुद्ध लिपिमा चाहिँ फेरि भन्नुहोस् है। लामालाई क्योसु छौ, साङ्ग्यलाई क्योसु छौ, छेलाई क्योसु छौ, गेन्दुलाई क्योसु छौ।
लामालाई क्याप्सु छेउ, संघलाई क्याप्सु छेउ, छेलाई क्याप्सु छेउ, गेन्दुलाई क्याप्सु छेउ।
अब तपाईँहरूले यसको आगम पनि भइसक्यो। अब व्याख्या चाहिँ अघि नै भनिसकेको छ। हो, अब यसरी अब हामीले जाप गर्नु बेलामा चाहिँ हो यसरी यो दुईटा के गरे पनि हुन्छ। नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, त्यसरी गरे पनि हुन्छ। र लामालाई के छौ, सङ्घलाई के छौ, छेलाई के छौ, गेन्दुलाई के छौ भन्ने फेरि एउटा यसरी माला एउटा त्यो गर्ने। लामालाई के छौ, सङ्घलाई के छौ, छेलाई के छौ, गेन्दुलाई के छौ, यसरी है। अब यो जाप्नु बेलामा चाहिँ मनभित्रमा चाहिँ अनि गुरु रत्न, धर्म रत्न, सङ्घ रत्न प्रति यो के अरे आस्था चाहिँ धेरै राम्रो हुनुपर्छ। मन यताउता गएर चाहिँ यो रिस, राग, क्लेश अनि त्यो संसारको विषयमा विचार गर्ने, सोच्ने, त्यो गर्दै गर्दै जाप चाहिँ गर्नु हुँदैन है। चुन्जुमा देजो थाने कतु युरिन थुसु चे चे सिमसे ये छेबेने थिङी रिपे थेमे सुङ भनेको छ। त्यसो नगरेर चाहिँ राम्ररी अनि त्यो पनि त्यो थुनको बेलामा चाहिँ त्यो 1 घन्टा बस्ने कि 2 घन्टा बस्दा आफूले हेरेर जहिले सुरु गर्छ थुन त्यहाँदेखि अन्तिमको सम्म चाहिँ अनि थुनमा राम्रो बसेर अनि जानुपर्छ। त्यो बेलामा आवाज धेरै ठुलो पनि नगर्ने, धेरै सानो आफूले नसुन्ने जसो पनि नगर्ने। फेरि त्यो मन्त्र चाहिँ जप्दै जप्दै कुरा गर्नेहरू चाहिँ नगर्ने। अनि त्यो थुल खर्च छिम्म यो पद यस्तो थुथु भन्छ नि त्यस्तो र अनि नराम्रो यस्तो फोहोरहरू यस्तो फ्याल्ने त्योहरू चाहिँ नगर्ने। यदि यस्तो आयो भनेदेखि फेरि सात यस्तो do
फर्केर सातवटा।
सात त्यस्तो फर्केर चाहिँ फेरि गर्ने। जो सात अनि खकोङ छेबा नेम्बे ग्याया त्यसको थाप्ने, सात यस्तो हुन्छ नि, सातचोटि थाप्ने हो, त्यस्तो गर्नुपर्छ।
माथि थाप्ने। सातवटा।
त्यसो गर्ने अनि निन्द्रा लाग्नु हुँदैन, अनि यसो गर्नु हुँदैन। यसो अब जो नियमहरू छ नि, पहिला मैले त्यो मानेको बेलामा पनि मैले धेरै भनेको छ, माने जप्ने बेलामा यसो गर्नुपर्छ हो। त्योहरू चाहिँ सबै नियममा बसेर चाहिँ जप्नु सक्यो भने राम्रो हो। यसरी यो चाहिँ के अरे दोस्रो है। पहिला चाहिँ के भन्यो, शरण गमनद्वारा
सप्ताङ्ग अभ्यास।
सप्तमका अभ्यास गर्नेको विषयमा भनिसकेको। अहिले दोस्रो चाहिँ शरण गमनद्वारा जप गर्ने र शरण गमनको जप गर्नेको विषयमा भन्ने। अनि अब तेस्रोमा चाहिँ शरण गमनद्वारा तपाईँहरू यदि ढोक गर्ने हो भनेदेखि छाकछेलवा भन्छ नि, त्यो पनि गर्नु सक्छ। अब शरण गमनको विषयमा मैले सबै भनिसक्यो नि। अब त्यही शरण गमनद्वारा चाहिँ मनभित्र शरण त्यो आस्था राम्रो भएर ढोक गरे पनि हुन्छ। अब यो छोटकरीमा आज भन्छु, बृहत रूपमा पछि भन्ने हो। अब यहाँ ढोक गर्नु बेलामा चाहिँ आफ्नो अगाडि गुरु रत्न, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्नहरू सबै छ, जो होस् हाम्रो बौद्धको शरण्यहरू सबै छ भनेर विचार गर्ने, आफ्नो वारिपारि सर्व प्राणीहरू छ भनेर विचार गर्ने।
सम्पूर्ण शरण्य।
अनि हामी सबै अब यो त त्यो ढोक्ने बेलामा मात्रै होइन, जप्नु बेलामा पनि गर्ने। अब जो होस् हामी आफैले धर्म गर्दाखेरि सर्व प्राणीहरूको लागि र सर्व प्राणीहरूले पनि गर्दैछ भनेर सोच हुनुपर्छ, आफू मात्र नभएर है। त्यो सुरु गरेर चाहिँ अनि ढोक्नु बेलामा हात यसरी माथि राख्ने, पहिला तिनचोटि ढोक्नुपर्छ, त्यो चाहिँ नगन्ने, तिनचोटि 1 2 3 4 अनि यसरी गरेर छाक गर्ने, फेरि 1 2 3 4 यसरी छाक गर्ने, अनि 1 2 छाक गर्ने। यो तिनवटा चाहिँ पहिला सुरुवातमा हो। त्यो बेलामा मुखबाट नमो मञ्जुश्री, नमो सुश्री, नमो उत्तम श्री त्यो भन्ने। त्यसले चाहिँ ढोकहरू सबै एकचोटि ढोक त्यो मन्त्र गरेर एकचोटि ढोक्यो भनेदेखि अनि के भन्छ तोङडा ठी लाखौँमा परिणत हुन्छ भन्छ, त्यो हो। अब मूल त्यो ढोक गर्नु बेलामा चाहिँ अनि यदि आफूले छाक बुम गर्छु भन्ने, ठिक गर्छु भन्ने, 10,000 गर्छु भन्ने, 1 लाख गर्छु भन्ने त्यस्तो छ भनेदेखि गर्नु बेलामा चाहिँ अनि अघिको त्यो भनेर नमो गुरुबे नमो लामालाई भन्नु हुन्छ, लामालाई के सो, साङ्गेल के सो, छोला के सो, किन अब यो बुद्धहरू सबै बुद्धिस्टहरू सबैले त बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर चाहिँ 1000 2000 अब 1 लाख 2 लाख गर्नु सक्छ। अब यो हिमालयन क्षेत्रहरूले चाहिँ लामालाई के लामालाई के छाक्छेलो भन्यो भने क्याप्सु चाहिँ राम्रो, लामालाई के साङ्गेलाई के छोला, त्यो बेलामा चारवटा गर्नु पर्दैन, यहाँ राख्यो पनि हुन्छ। चिwo डिम्बा निङ्गा भन्छ, के अरे काया वाक्का चित्त है। त्यसो गरेर सर्व प्राणीहरू म र हामी भनौँ, हामी सर्व प्राणीहरू सबैको काया वाक्का चित्तदेखि गरेको पापहरू सबै हटाएर अनि शरण्य गुरु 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 बुद्ध धर्म सङ्घ रत्न शरण्यहरूको अनि ज्ञान गुणहरू सबै प्राप्त होस् भनेर चाहिँ विचार गरेर चाहिँ यसरी गरेर चाहिँ लामालाई के हो, सङ्घलाई के हो, छोलाई के हो भनेर चाहिँ अनि छाक गर्ने हो, त्यो गरे पनि हुन्छ। आज मैले तपाईँहरूले छोटकरीमा चाहिँ यो सबैको अनि आगम र वाक्यहरू चाहिँ दिएको, तपाईँहरू अब सुरु गर्यो भने हुन्छ है। अब त्यसमा क्याङ्छ खर्च
तन्काएर गर्ने,
छाकमा चाहिँ दुई किसिमको छ। क्याङ्छ भने चाहिँ तन्काएर गर्ने हो, जिउ सबै तल राखेर हात पनि सबै त्यो गरेर चाहिँ गर्ने चाहिँ क्याङ्छ। कुम्छ भने चाहिँ पाँच खुम्चेर गर्ने चाहिँ जो यो खर्च
खुम्चिएर निधार
निधार दुई हात पिमुनी दुई कुट्नु रे कुट्नु त्यो घुट्नु दुई घुट्नु त्यो पाँच चाहिँ अनि यो भुइँमा चाहिँ छोएर गर्ने त्यो गरे पनि हुन्छ।
अनि घुट्नु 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 बिउमा भुइँमा टोकेर, भुइँमा छोएर
अनि अब मैले पनि प्रार्थना गर्छु, अब तपाईँहरू यदि सुरु गर्ने हो भनेदेखि अनि अहिले यो निसुङ्गा धेरै राम्रो रहेछ नि, निसुङ्गा भन्ने अब आउनु लागेको छ,
बुधबारमा,
बुधबारमा हो, यो बुधबारमा चाहिँ निसुङ्गा हो, त्यहाँदेखि सुरु गरेर पनि हुन्छ।
यो बुधबारमा
लसो अब यहाँसम्म। अब जोस अन्तिममा म के भन्नु चाहन्छु भनेदेखि मैले जहिले पनि भन्छ, बौद्ध धर्मको अभ्यास यदि गर्ने हो भनेदेखि राम्रो गर्नुहोस्। अब राम्रो गर्नु सक्ने, राम्रो हुनुको लागि चाहिँ तीन किसिममा चाहिँ ध्यान दिनुहोस्। जो गरेको कार्य धर्म कार्यको नगरेको अगाडि पूर्व अभ्यास राम्रो हुनुपर्छ। पूर्व अभ्यास त्यसमा अब शरण गमन राम्रो हुनुपर्छ। सामान्य बुद्धिस्टहरूले शरण गमन राम्रो गरेर त्यो शरण गमनद्वारा चाहिँ अनि ढोकहरू अनि त्यो जाप्नेहरू सबै गर्ने। अब हिमालयन बुद्धिस्टहरू महायानाहरूले चाहिँ शरण गमन र बुद्धिचित दुईटा साङ्गे चोदन सो यो चोनौला छाचो बाटो दाने के सो दागी जिसो के छनम टोला फेन्चे साङ्गे डोबर सो भनेर चाहिँ राम्रो गरेर पूर्व अभ्यास चाहिँ राम्रो आफ्नो मनमा पनि आज त मेरो यो पूर्व अभ्यास पूर्व सोच शरण गमन र बुद्धिचितको सोच यस्तो राम्रो भयो भने आफैले खुसी हुने त्यस्तो सम्हाल्नुपर्छ। त्यो चाहिँ पहिला। दोस्रो चाहिँ मूल विषय। मूल विषयमा अघि मैले भने नि त्यो शरण गमनहरू त्योहरू सबै विचार राम्रो गरेर अब जोस डर श्रद्धा शरण गमन विचार राम्रो गरेर अनि के भन्छ शरण गमन जाप्ने के अरे शरण गमन जाप्ने हो भनेदेखि जाप्ने, ढोक्ने हो भने ढोक्ने, त्यो जो गर्ने चाहिँ राम्रो गर्ने। अब अन्तिममा चाहिँ अनि गर्छ प्रार्थना। प्रार्थना चाहिँ धेरै राम्रो गर्नुपर्छ। जाम्बे पाwo छितर खेम्बा त कुन्दु जङ्बो त्यहाँ त्यसैले तेदा कुन्जी छेसो दालो केवा देता थम्चे रब्दोङो त्यसुम सेबे क्यावा थम्चे ngo कावा छोदो दक्षिण गिवे चवा देगा सङ्बो चुची रब्दोङो कि भनेर चाहिँ राम्रो गर्ने हो। यो तिनटालाई सबैले ध्यान दिएर गर्नुहोस् भनेर चाहिँ अनुरोध गर्दछु। लसो थुजी छे आज या एकछिन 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 यहाँ एकछिन है, एकछिन ल ल ल एकछिन सुन्नुहोस् है, एकछिन सुन्नुहोस्। एउटा चाहिँ छुटेको छ। यदि तपाईँहरूले शरण गमनद्वारा त दुजी बेप्चाङ छिक गरिएन दुजी बेप्चाङ ल म यो शब्द चाहिँ मैले याद भएन, तर त्यो दुजी बेप्चाङ अमृत रे त्यो दुजी बेप्चाङ से
अधिष्ठान अनि
अधिष्ठान अमृत शरण गमनको अमृत शरण गमनद्वारा मारे शरण्यद्वारा अमृतको खर्च अधिष्ठान रे अधिष्ठान अरे दिला न याप नमग्यो ङजो छिङ्गे लबसे खर्च छिलप से थि
छिलप ल प्रसाद
मर मर मर
छिलप ल दिरे अधिष्ठान
अधिष्ठान महिम बचियो वा खर मर मर ङजो नमग्यो खर्च मैले आशीर्वाद त त्यो छिकठेरो छेकोमा यो शरण्यद्वारा अनि के अरे शरण्यद्वारा अनि थादा खर्च आशीर्वाद लिने त्यस्तो पनि अभ्यास छ। म अलिकति यहाँ भन्छु है तपाईँहरूले। अब शरण गमन अघि भनिसक्यो। अब शरण गमनहरू सबै गरेर अनि ढोक्ने हो भने ढोक्ने, अनि जाप गर्ने हो भने जापहरू गर्ने, त्यो सबै सकेर अन्तिममा यो प्रार्थना नगरेको अगाडि प्रार्थनाहरू नगरेको अगाडि त्यो सबै मूल विषयहरू सबै गरिसकेको पछि अनि आफ्नो अगाडिमा भएको है शरण्यहरू, अब गुरु बुद्धदेखि लिएर उहाँहरूदेखि प्रकाश आएको जस्तो विचार गर्नुपर्छ। प्रकाश यसरी आएर आफै र सर्व प्राणीहरू सबैले प्रकाशहरू चाहिँ ठ्याक्कै खर्च फोक छोएर छोड्ने। त्यो सँगै यहाँ हेर्नुहोस् न, तपाईँहरू यो लगाउँछ नि, के अरे यो फुदुङ गर्छ, यो कमिज लगाउने बेलामा हात यसरी त्यो हुन्छ नि, बाहिर कमिजको त्यो हुन्छ नि, अनि हात चाहिँ भित्र आउँछ नि, त्यो जस्तो यो प्रकाश चाहिँ बाहिरको त्यो कमिज जस्तो अनि हात जस्तो चाहिँ त्यो प्रकाशको भित्र चाहिँ अमृत आउनुपर्छ। प्रकाशको भित्रमा अमृतहरू यसरी अमृतहरू आउने त्यो विचार गर्नुहोस्। त्यो अमृतहरू आएर चाहिँ अनि आफ्नो काया वाक चित्त सबैमा थिम्बल गर्छ, बिलाएर बिलाउने। त्यो बिलाएर चाहिँ हामी सर्व प्राणीहरू सबैको पहिलादेखि अहिलेसम्म गरेको पाप दोष त्योहरू सबै अनि मुक्त खस शुद्ध भयो, शुद्धिकरण शुद्ध भयो भनेर चाहिँ विचार गर्ने। ल, यो चाहिँ दिक्टिप थाक्पे मेपा मिक्पा भन्ने चाहिँ त्यो हो। त्यो सँगै सँगै फेरि दोस्रोमा त्यो प्रकाश त्यो अमृतद्वारा चाहिँ फेरि अनि शरण्यहरूले गुरु बुद्ध शरण्यहरूको ज्ञान गुण अनि खर्च ती छिलप तङ्गित गर्छ आशीर्वाद सबै आफूलाई प्राप्त भयो भनेर चाहिँ विचार गर्ने। त्यो चाहिँ दोस्रो हो। ल, दोस्रो चाहिँ यो विचार गर्ने। योले के भन्छ भनेदेखि छिलप जुक्पे मिक्पा। पहिलाको चाहिँ दोष पाप र दोषहरू सबै टेक्ने है, दिक्टिप थाक्पे मिक्पा, पाप शुद्धनको भावना। अहिलेको चाहिँ आशीर्वाद प्राप्त भएको भावना, ठिक छ, भावना गर्ने दुई। अब तेस्रोमा चाहिँ के गर्नुपर्छ भनेदेखि अब त्यो यो त्यस्तो भएको कारणले पाप पनि शुद्ध भयो, आशीर्वाद सबै पायो। त्यसपछि चाहिँ हामी सबै बुद्ध गुरु बुद्ध धर्म रत्न सङ्घ रत्नको क्याउतु छुबा शरणमा पुग्यो हो तक्ता क्याउतु छुबा उहाँको शरणमा चाहिँ हामी प्रवेश भएर अनि उहाँकै अनि देखभाल, अब उहाँकै शरणमा चाहिँ हामी पुग्यो। उहाँहरूले हामीलाई चाहिँ त एक्सेप्ट स्वीकार शरण्यहरूले अब हामी सबै उहाँले अनि उहाँको शरणमा पुगेर उहाँहरूले स्वीकार गर्यो भन्नुपर्छ। उहाँको अब शिष्य भयो भन्ने, उहाँको विनयजन भयो भन्ने त्यस्तो विचार गर्नुपर्छ। यो तिनवटा दिक्टिप थाक्पे मिक्पा, छिलम जुक्पे मिक्पा, क्याउदु छुबे मिक्पा भनेर हो। अब यहाँसम्म शरण गमनको विषयमा अभ्यास सबै अनि भयो। लसो थुजी छे आज यति राखौँ है। अब अन्तिममा हामी सबै प्रार्थना गरौँ। जाम्बे बावन जितरिङ्गेम बादो कुन्दु जम्बो ते अन्ते जेन्दे ते ता कुङ्गे जे जोन्दा गेवा देदा थामजे रप्तु ngo तुसुम सेबे गेवा थामजे ngo खावा छोतो nga दासिन गेवे चावा दे कुङ्गा सम्बो चेचे रप्तु ngo रंगे फामा सेमचे थामजे देता देंगुर ची ngendo थामजे तातो तोम्बा सांगे छाङसेम खाङन सुसुकपा तेता कुङ्गे मोलम ड्रो। केवा कुन्दो याङदा लामा दा जमिन जुगी पेला लोङ जुजिन सदा लाम गे युन्देन रब्जो नेन्दो जे जाङयो गो बाङनु दो तेम्बा जिदेन खमसुम छेम्बा दा तेम्बा निवि शिन्दो सेवा दा तेन्जे फुनु शिन्दो थुम्बा।
བསྟན་པ་ཡུན་རིང་གནས་པའི་བཀྲ་ཤིས་ཤོག། རྩ་བརྒྱུད་བླ་མ་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། ཡི་དམ་ལྷ་ཚོགས་རྣམས་ཀྱི། མ་དང་མཁའ་འགྲོ་རྣམས་ཀྱི་བཀྲ་ཤིས། ཆོས་སྐྱོང་སྲུང་མ་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། ཨོམ་དུ་རུ་དུ་རུ་ཛ་ཡ་མུ་སུམ་དུ་རུ་དུ་རུ་ཛ་ཡ་མུ་སུམ་དུ་རུ་དུ་རུ་དུ་རུ་དུ་རུ། ཨོམ་དུ་རུ་དུ་རུ་ཛ་ཡ་མུ་ཁེ་སྭཱ་ཧཱ། ལགས་སོ། ཐུགས་རྗེ་ཆེ། अब तपाईँहरू सबै धर्मको अध्ययन र धर्मको ध्यान, अभ्यास, भावनाहरू सबै राम्रो होस्, सफल होस् भनेर चाहिँ अन्तिममा प्रार्थना र त्यो भन्न चाहन्छु। བཀྲ་ཤིས་བདེ་ལེགས། फेरि पछि मिलौँ।